यस्तो भिड यहाँबाट खस्यो भने हड्डी पसली केही भेटिन्न गाइस। हामी हाम्रो यात्रा भनेको यता माथि औलो भन्ने ठाउँमा जान लाग्यो हामी चाहिँ। यो जान लागेको चाहिँ अब यो पुल टरेर उतापट्टि पुल टरेर जानुपर्ने हुन्छ।
गुड मर्निङ है, आज नेक्स्ट डे। अनि हामी हिजो बेलुका राति आएको थियौँ। एकदम जाडो छ यो सिख घारा म्याग्दीमा चाहिँ एकदम जाडो भएको कारणले हामी चाहिँ भिडियो गराउन पाइएन त्यति गाइज है। अनि भर्खर हामी चाहिँ अब यो सिखको गाउँ हो गाइज, अनि हामी यहीँसम्म आएको थियौँ। अनि अब चाहिँ हामी फर्किन लागेको बेनीतर्फ है। अनि देख्न सक्नुहुन्छ पुरा गाउँ चाहिँ यस्तो छ। अनि यताबाट चाहिँ घोरेपानी जाने ठाउँ हो नि त। अब चाहिँ हामी बाटो लागिसकेको छ है त गाइस, भेट्दै गरौँला बाटोमा। हिमालको नाम चाहिँ धौलागिरी होला क्या, त्यो माछापुच्छ्रे धौलागिरी कुन हो? तर हिजो वेदर राम्रो गरेको थियो, आज पुरै जाडोले यति भइरहेको छ। अनि यो चाहिँ कुन गाउँ रे, त्यो गाउँ कुन हो त फेरि? घारा उताको यो चाहिँ सिख भइहाल्यो। यो रातिमा हिजो बेलुका रातिमा आएको थियौँ यो बाटो चाहिँ गाइस, पुरै चिसो छ यार एकदम, हिउँ पर्ला जस्तो, पुरै ओह्रालो ओह्रालो, पुरै सोलिङै सोलिङ। हेर त यो बाटो राम राम। ल घारा आइसक्यो, घारा बाटो त एकदम खतम छ। अब यो गाउँमा फेरि पिच छ फेरि यस्तो। हेर लैजाने भनेर यता बाटोमा रोकेर आइरहेको छ। हेर त सुन्तलाको बगैँचा, राम राम, सुन्तलै सुन्तला खाने छ यार गाइस। आमा कस्तो बब्बालो सुन्तला यार। घर नि छ सुन्तला, तर कोही आएनन् क्या अङ्कल, मान्छे छैनन्। हेर न पहाड कस्तो दामी यार। थैतेरी एउटा भिडियो त गराउनु पर्छ यार, सर्ट्स हाल्ने नि गाइज। राम्रो हजुरको बोनी राम्रो, गुराँस फुले बनै राम्रो, मुहार त्यो झनै राम्रो हो, पाइला सर्छन्। त्यो गाइजहरूबाट भेटौँ यार। सुन्तला किन्ने भनेको मान्छे छैनन्, एउटा टिपेर खाइयो त्यो। नेपालको कन्डिसन, रोडको हालत, वाह। आमामामा डेन्जर छ नि बाटो त गाइज। हट, एउटा गाडी मात्रै अच्च गरे यस्तोमा नि मान्नुपर्छ यो ड्राइभरहरूलाई त यार। के अरे बैसरी आइसकेको छ होइन, हो माथि हिँडेर माथि उता माथि जाने भनिरहेको छ गाइजहरू। यता माथि नाम थाहा छैन मलाई चाहिँ। अब यहाँ बाइक साइक राखेर हामी चाहिँ परबाट चाहिँ यो ढुरी यो पारीदेखि नै यो वन पारी जाने छौँ त्यो है त। अहिले आएर भेटौँ ल।
सो गाइजहरू हामी चाहिँ यता ट्रेकिङ जान लाग्यौँ। हो त्यहाँ माथि गाइजहरू यो पुल टरेर ट्याक्क त्यो डाँडा माथि जान लाग्यो हामी चाहिँ। हेर्दै जाऊँ आजको भ्लग कस्तो हुन्छ गाइज। अब यहाँ अगाडि दिदी सही सही हिँडिरह, हामी चाहिँ जाने भनेको यहाँबाट गाउँ देखिँदो रहेछ, त्यो डाँडामा हो कि त्यो माथि त्यहाँ जाने चाहिँ गाइज। ऊ त्यहाँ बिचमा घर देख्नुभयो होला, त्यहाँ जान लागेको चाहिँ अब यो पुल टरेर उतापट्टि पुल टरेर जानुपर्ने हुन्छ। त्यो त भेट्दै गरौँ ल गाइज। ल गाइजहरू हामी चाहिँ लागिसकेको छ यो जङ्गल जङ्गल हेर त, यो धुलो हेर त गाइज, धुलो राम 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 राम। अनि यताबाट जान पर्ने हुन्छ माथि चाहिँ। हामी चाहिँ हेर्नुहोस् ब्लग अनि इन्जोय गर्नुहोला, सबैजनाले माया साथ सपोर्ट गर्नुहोला। त्यो म चाहिँ आज भ्यूहरू देखाएर अति अति दामी ठाउँहरू देखाउने छु। हेर त कस्तो खतरनाक ठाउँमा हामी अब यो पुल टर्छौँ अनि त्यो पुल टरेर क्या ट्रेकिङ के यस्तो बवाल हुन्छ नि आजको हाम्रो ट्रेकिङ भनेको यस्तै हो। अब डाँडा डाँडा जाने, घुम्ने आउने है त। हेर देख्न सक्नुहुन्छ सही छ, जङ्गलै जङ्गल, जङ्गल जङ्गलको बिचमा हिँडिरहेको छ हामी चाहिँ।
ल गाइज
देख्न सक्नुहुन्छ। हामी हाम्रो यात्रा भनेको यता माथि औलो भन्ने ठाउँमा जान लाग्यो भने चाहिँ देख्न सक्नुहुन्छ पुल। भर्खरै एउटा पुल टरिसक्यौँ भने फेरि एउटा पुल टरेको छौँ। कस्तो राम्रो ठाउँ हेर त। गाइसहरू हामी चाहिँ उकालो उक्लिँदैछौँ। यस्तो सिँढी देख्न सक्नुहुन्छ टक्क पारामा। तल हेर न पुल, कस्तो दामी रहेछ यहाँ त होइन। आहा सही छ है गाइस। यहाँ तल फेरि सिधै कालीगण्डकी हो। ल गाइजहरू हामी यता माथि डाँडा डाँडा उक्लिँदैछौँ। यस्तो गर्मी छ नि, यस्तो जाडो भइरहेको थियो, अहिले चाहिँ गर्मी भइरहेको छ। दिदी चाहिँ अगाडि उक्लिँदैछ, हेर त। उहाँ तलबाट आएको हामी चाहिँ यहाँ उक्लिँदैछौँ, देख्न सक्नुहुन्छ।
कहाँबाट आएको दाइ? के लगाएर जानुभएको र?
सुन्तला लहर जानुभएको।
गाडीमा कि हिँडेर? हजुर, सुन्तला घोरेपानी होला नि, यहाँसम्म बोकेर ल्याउनुहुन्छ। कति कति हुन्छ त यहाँबाट घोरेपानी एक डोको लगाएपछि?
गाइज हामी जानु लागेको गाउँ चाहिँ यहाँ हो। यत्रो डाँडा डाँडा आइसक्यौँ हामी चाहिँ। हेर त यहाँ रोडबाट खनेर रहेछ है, किन खन्न छोडेछ त नि फेरि,
ठुलो हुनु पऱ्यो नि त।
तल लाउनु ठाउँ नभएर होइन। हेर जङ्गल, सुन्तला त खतरा रहेछ त्यहाँ। सुन्तला खानुको मजा छुट्टै छ यो गर्मीमा, फेरि उकालो चढ्दै सुन्तला खाँदै। आमामा हेर त, हिँड्दा हिँड्दै हामी यहाँ सानो गाउँतिर आइसक्यौँ। अगाडि गाई देख्न सक्नुहुन्छ। ए जता चढे नि भयो गाई त यार, हान्लाई फेरि होइन भने त साइकल हान्दा यार फेरि यार गाई यार
लक्की भाँडा त आउला जस्तो भएको छ।
भाँच्च पछि आएर हामी सानो गाउँ रहेछ यता। यता सानो गाउँतिर आएको, पुरा कुकुरले लहच्छ यार। यहाँ रहेछ सानो घर खरा है। यस्तो यस्तो पहाड पहाड आइयो यार। जुन तलबाट देखाएको थिएँ त्यो यहाँ आइयो होइन। छ्याङ छ्याङ बग्ने छ, टोक्दैन।
टोक्नु छ र टोक्नु कि
फोटो खिचे मोहनी लगाइदिने नि त होइन गाइस।
टोक्दैन।
टोक्दैन हिँड्न। उता एउटा बच्चा यता सुन्तला हेर गाइज, सानो गाउँमा आइयो है गाइज हामी। कहाँबाट त यस्तो डाँडामा नि गाइज सुन्तला रहेछ पुरा है। सुन्तलै सुन्तला छ। अनि यहाँ लुते कुकुरले हामीलाई लहटिरह।
ओ दिदी दाइ, तपाईँ कहाँ कुकुर रहेछ नि त, कुकुर रहेछ नि।
के गर्नु लाग्नु भयो?
को को हुनुहुन्छ त घर आबी बोलाउनु।
तोकिदिने हो रे तिमीले। लहटिरहेको थियो अहिले चाहिँ चाचा गाइज। क्रिस्टी, हे क्रिस्टी,
होइन डन दुइटा गेरा सुन्तला र पानी लिनु लान्छ भाइ।
ल यहाँ पानी लिएर दिनु भयो। ल thank you uncle.
तपाईँको नाम के रे?
Rudra Garbuja.
Rudra गर्छ दाइकोमा।
ल सुन्तला नि हो, खाँदै आएको थियौँ हामीले त। जुन हामी सानो गाउँमा आएको थियौँ गाइजहरू, त्यो गाउँमा चाहिँ यहाँ बेलाउतीको बुता अब चोर्न पर्छ, ल्याप्प पारेर बेलाउती चोर्ने हो, अब खाने हो। बेलाउतीको बुटा चोरेर, my God, my God. भगवान, मिठो रहेछ। जुन हामी सानो गाउँ देखेको थियौँ नि गाइज, त्यो गाउँ चाहिँ यस्तो सम्म छ नि यहाँ माथि आइसकेपछि। ए है त, लौटीहरू छ मस्त पारामा, त्यो बेलाउती टिपेर भेटौँ ल। यो गाउँ कस्तो रहेछ त नि भनेर हेर्न आएको गाइज। दुई चारवटा घर रहेछ। अनि अब हामी चाहिँ फर्किसक्यौँ। त्यो अब तल गएर भेट्न पर्ने हुन्छ है त। गाउँ कस्तो रहेछ त भन्दा यही दुई चारवटा घरहरू रहेछ। त्यो सुन्तलाहरू फेरि अति राम्रो पाइँदो रहेछ गाइज। त्यो अब तल गएर भेटौँला है त। हामीले बाइक राखेको ठाउँ त्यहाँ हो। यस्तो भिड, यहाँबाट खस्यो भने हड्डी पस्ली केही भेटिन्न गाइज। अनि हामी चाहिँ यता ओह्रालो ओर्लिँदैछौँ ट्याक्क पारामा। यस्तो छ है त जङ्गल, सिधा खतरनाक। अघि उक्लिँदै आएको थियौँ भने अहिले चाहिँ फर्किसकेको छ। त्यो अब बाइक भएको ठाउँमा गएर भेटौँला है त गाइज।
गाइजहरू हामी चाहिँ यहाँ माथि गएर पनि यहाँ आइसक्यौँ है, तल आएर बाइकमा हिँडिसक्यौँ। त्यो अब आजको लागि भ्लग यति नै गरौँ। अब नेक्स्ट भ्लगमा भेट्न पर्ने हुन्छ गाइज। कस्तो लाग्यो हजुरहरूलाई भ्लग चाहिँ कमेन्ट गर्नु होला। ओए पुरै बाइक त कस्तो त्यो है त, भेट्दै गरौँला। 1 2